नमस्ते, म ज्योतिषी छवि भण्डारी। हाम्रो करियरमा नवग्रहहरूको कस्तो प्रभाव पर्छ, कुन ग्रहले कुन विषय वा कुन करियरमा सफलता दिलाउँछ भन्ने आज हामी जान्नेछौँ। हामी सबैलाई करियरको चिन्ता हुनु स्वाभाविक नै हो। धेरै मानिसहरूले मलाई सोधिने प्रश्नहरूमध्ये करियर सम्बन्धी प्रश्नहरू धेरै नै हुने गर्दछन्। म किन आफ्नो करियरमा प्रगति गर्न सकिरहेको छैन, मैले के काम गर्दा राम्रो हुन्छ, मैले कुन विषय पढ्दा राम्रो हुन्छ, यस्तै यस्तै प्रश्नहरू निकै नै आउने गर्दछन्। आज यही विषयलाई लिएर कुरा गरौँ। आउनुहोस् हाम्रो करियरको यात्रा र ग्रहको प्रभावलाई राम्ररी बुझौँ। सुरुमा ग्रहहरूका राजा सूर्य ग्रहको प्रभावको बारेमा बुझौँ। सूर्य ग्रहको बलियो प्रभाव भएको व्यक्तिहरूमा नेतृत्व क्षमता अत्याधिक देखिन्छ। यी व्यक्तिहरूले सामाजिक कार्यमा अगाडि बढ्ने र कुनै पनि संस्थामा नेताको रूपमा चाहिँ काम गर्न सक्ने सम्भावना राखेका हुन्छन्। सूर्य ग्रहले व्यक्तिलाई मेडिकल सेक्टरमा पनि आकर्षित गर्ने गर्दछ। यस्तै सूर्य ग्रहले ज्योतिष शास्त्र र खगोलशास्त्रतिर व्यक्तिलाई आकर्षित गर्दछ। हजुरहरूलाई एस्ट्रोनट बन्नु इन्ट्रेस्ट हुनुहुन्छ, हजुरहरूलाई चाहिँ स्टार्सको बारेमा स्टडी गर्नु छ र एस्ट्रोलोजीको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ भने सूर्य ग्रह निकै नै पोजिटिभ हुनुपर्दछ। यी क्षेत्रहरूमा सूर्य ग्रहको प्रभाव भएको व्यक्तिहरूले उत्कृष्ट करियर बनाउन सक्नुहुन्छ। यसरी सूर्य ग्रहको प्रभावले नेतृत्व, समाजसेवा, चिकित्सा, ज्योतिष र खगोलशास्त्र जस्ता क्षेत्रमा व्यक्तिलाई सफल बनाउँछ। तपाईँको जन्मकुण्डलीमा सूर्य ग्रहको स्थिति कस्तो छ भनेर जाँच गरेर तपाईँले करियरको दिशा निर्धारण गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा चन्द्रमाको करियरमा पर्ने प्रभावको बारेमा बुझौँ। चन्द्रमालाई मनको कारक भनेर मानिन्छ र यो हाम्रो मानसिक स्थिति, भावनात्मक स्थिरता र अन्तर्ज्ञानलाई प्रभाव पार्ने ग्रह हो। चन्द्रमाको प्रभाव बलियो हुने व्यक्तिहरूमा संवेदनशीलता र सहानुभूति प्रबल हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा चन्द्रमा शुभ स्थिति, बलियो वा सकारात्मक छ भने तपाईँले चिकित्सा क्षेत्र अन्तर्गत नर्सिङ करियरमा चाहिँ सफलता पाउन सक्नुहुन्छ। यदि चन्द्रमा सकारात्मक भएर बसेका छन् भने तपाईँ एक उत्कृष्ट काउन्सिलरको रूपमा काम गर्न सक्नुहुन्छ। चन्द्रमाको प्रभावले तपाईँलाई भावनात्मक रूपमा बलियो बनाउँछ, जसले तपाईँलाई अन्य व्यक्तिहरूको मानसिक स्वास्थ्य सुधार्न मद्दत पुर्याउँछ। यसरी चन्द्रमाले करियरको मार्गदर्शनमा महत्त्वपूर्ण भूमिका खेल्छ, विशेष गरी नर्सिङ र मनोविज्ञान जस्तो क्षेत्रमा। तपाईँको जन्मकुण्डलीमा चन्द्रमाको स्थिति बुझेर तपाईँले आफ्नो करियर सही दिशामा अगाडि बढाउन सक्नुहुन्छ। आउनुहोस् मङ्गल ग्रहको हाम्रो करियरमा पर्ने प्रभाव बुझौँ। मङ्गल ग्रहलाई बल र शक्तिको कारक मानिन्छ। जब यो ग्रह शुभ र सकारात्मक हुन्छ, व्यक्तिले आफ्नो करियर इन्जिनियरिङ क्षेत्रमा, विशेष गरी सिभिल इन्जिनियरिङमा राम्रो बनाउने सम्भावना प्रबल हुन्छ। भूगोलसँग सम्बन्धित क्षेत्रहरूमा पनि मङ्गलको सकारात्मक प्रभाव देखिन्छ। इन्जिनियरिङ सेक्टरको कुनै पनि विभागमा यदि मङ्गल ग्रह पोजिटिभ भएर बसेको छ भने हजुरहरूले आफ्नो करियर बिल्डअप गर्न सक्नुहुन्छ। मङ्गल ग्रहले व्यक्तिलाई हात हतियार र सुरक्षाकर्मीको क्षेत्रमा पनि आकर्षित गर्ने गर्दछ। त्यसैले तपाईँको आर्मी, पुलिस वा वेपन साइन्स जस्तो क्षेत्रमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने मङ्गल ग्रहको कुण्डलीमा अवस्था हेरेर हजुरहरूले सोही क्षेत्रमा आफ्नो करियर बनाउन सक्नुहुन्छ। मङ्गल ग्रहलाई रासायनिक तत्त्वहरूको पनि कारक मानिन्छ। त्यसैले औषधि निर्माण जस्तो फार्मेटिकल क्षेत्रमा हजुरहरूले काम गर्न सक्नुहुन्छ, जहाँ तपाईँले आफ्नो करियर उत्कृष्ट बनाउने अवसर पाउन सक्नुहुन्छ। त्यसैले ल्याब टेक्नोलोजीको क्षेत्रमा पनि मङ्गल ग्रहको प्रभाव प्रबल हुन्छ। मङ्गल ग्रहलाई भूमिपुत्र भनिन्छ, जसले गर्दा जियोलोजी र पुरातत्व जस्तो विषयमा पनि यस ग्रहले महत्त्वपूर्ण प्रभाव पार्दछ। यसरी मङ्गल ग्रहको सकारात्मक प्रभावलाई तपाईँले आफ्नो रुचि हेरेर यी क्षेत्रहरूमा करियर बनाउने निर्णय गर्न सक्नुहुन्छ। तपाईँको जन्मकुण्डलीमा मङ्गल ग्रहको प्रभाव बुझेर तपाईँले सोही दिशामा आफ्नो करियर निर्धारण गर्न सक्नुहुन्छ। आउनुहोस् बुध ग्रहको हाम्रो करियरमा पर्ने प्रभावलाई बुझौँ। बुध ग्रहलाई बुद्धि र विवेकको कारक मानिन्छ, जसले गर्दा व्यक्तिलाई बौद्धिक र विश्लेषणात्मक पदतिर अगाडि बढाउँछ। जब बुध ग्रह शुभ र सकारात्मक प्रभावमा हुन्छ, यसले व्यक्तिलाई तार्किक बनाउँछ, जसले परिणामस्वरूप गणित जस्तो विषयमा उत्कृष्ट करियर बनाउन मद्दत पुर्याउँछ। गणित सम्बन्धी क्षेत्रमा तपाईँको शिक्षक वा रिसर्चरको रूपमा करियर बनाउने सम्भावना राख्न सक्नुहुन्छ। बुध ग्रहलाई हाम्रो बोलीको कारक पनि मानिन्छ, जसले गर्दा पत्रकारिता क्षेत्रमा बुधको प्रभावले उत्कृष्ट करियर बनाउन सहयोग पुर्याउँछ। मिडिया क्षेत्रमा बुधको बलियो प्रभावले व्यक्तिलाई सफलता दिलाउने। त्यस्तै बुध ग्रहले अकाउन्टिङ क्षेत्रमा पनि नियन्त्रण गर्दछ, जसले गर्दा अकाउन्टिङ क्षेत्रमा राम्रो करियर बनाउन सक्नुहुन्छ।
यदि तपाईको कुण्डलीमा बुध ग्रह राम्रो स्थितिमा बस्नुभएको छ भने तपाईको चार्टर अकाउन्टेन्ट बन्ने पनि सम्भावना हुन्छ। यसरी बुध ग्रहको सकारात्मक प्रभावमा आफ्नो बौद्धिक क्षमताको सही उपयोग गर्दै म्याथमेटिक्स, पत्रकारिता, मिडिया र अकाउन्टिङमा उत्कृष्ट करियर बनाउने अवसर प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् बृहस्पति ग्रहको करियरमा पर्ने प्रभावको बारेमा बुझौँ। बृहस्पति ग्रहलाई धर्म, आध्यात्मिक र दार्शनिक सुझावको कारक मानिन्छ। यस ग्रहको न्याय र निष्पक्षतासँगको सम्बन्धले व्यक्तिलाई कानुनी क्षेत्रमा मार्गनिर्देशन गर्ने, जहाँ उनीहरूले अरूको अधिकार र कल्याणको पक्षमा वकालत गर्न सक्छन्। त्यसैले बृहस्पति ग्रह पोजिटिभ भएको खण्डमा हजुरहरूले ल पढ्न सक्नुहुन्छ। यदि बृहस्पति ग्रह राम्रो स्थितिमा छ भने व्यक्तिलाई धर्म र आध्यात्मिक क्षेत्रमा करियर बनाउने क्षमता प्राप्त हुन्छ। यसले व्यक्तिलाई ध्यान र योग केन्द्रहरूमा योग गुरु वा आध्यात्मिक गुरु बन्न प्रेरित गर्दछ। बृहस्पति ग्रहको उच्च शिक्षा र बौद्धिक प्रभावले व्यक्तिलाई दर्शनशास्त्र, फिलोसोफीमा करियर बनाउने प्रेरणा दिन्छ, जहाँ उनीहरूले अस्तित्वको मौलिक प्रश्नहरूको खोजी गर्न सक्छन्। यस्तै शिक्षा क्षेत्रमा बृहस्पतिको गहिरो सम्बन्धले व्यक्तिलाई शिक्षण क्षेत्रमा आकर्षित गर्दछ, जहाँ उनीहरूले अर्को पुस्तालाई प्रेरणा दिने र मार्गनिर्देशन गर्ने गर्दछन्। हजुरहरूले एज अ टिचर बृहस्पति ग्रह पोजिटिभ भएको खण्डमा कर्म गर्न सक्नुहुन्छ। यसरी बृहस्पति ग्रहको प्रभावले तपाईलाई कानुन, धर्म, दर्शनशास्त्र र शिक्षा जस्तो क्षेत्रमा करियर बनाउन सहयोग पुर्याउँछ। आउनुहोस् शुक्र ग्रहको हाम्रो करियरमा पर्ने प्रभावको बारेमा बुझौँ। शुक्र ग्रहलाई सौन्दर्य र कलाको कारक मानिन्छ, जसले गर्दा व्यक्तिलाई सृजनात्मक क्षमता अभिव्यक्त गर्न सङ्गीत र फिल्म इन्डस्ट्री जस्तो क्षेत्रमा करियर बनाउन प्रेरित गर्दछ। शुक्र ग्रहको प्रभावले व्यक्तिलाई दृश्यकलामा आकर्षित गर्ने गर्दछ, जहाँ उनीहरूले आकर्षक र मनमोहक कलाकृति बनाउन सक्छन्। यस ग्रहको सौन्दर्य र आत्मअभिव्यक्तिसँगको पनि सम्बन्ध हुने गर्दछ, जसले व्यक्तिलाई दृश्यकला क्षेत्रमा सफल र करियर बनाउन मार्गदर्शन गर्न सक्छ। शुक्र ग्रहको सम्बन्ध हाम्रो मानवीय निकटतासँग पनि गहिरो छ। यसले व्यक्तिलाई यौन मनोविज्ञान जस्तो क्षेत्रमा पनि करियर बनाउन प्रेरित गर्दछ, जहाँ उनीहरूले अरूलाई अरूको सम्बन्धको बारेमा र भावनात्मक कुराहरूको बारेमा सुल्झाउन मद्दत पुर्याउन सक्दछन्। शुक्र ग्रह प्रभावशाली भएको खण्डमा कुनै पनि व्यक्तिले रिलेसनसिप काउन्सिलरको रूपमा काम गर्न सक्नुहुन्छ। यसरी शुक्र ग्रहको प्रभावले सङ्गीत, कला र यौन मनोविज्ञानको क्षेत्रमा सफल करियर बनाउन सम्भावना दिन सक्छ। आउनुहोस् शनि ग्रहको हाम्रो करियरमा पर्ने प्रभावको बारेमा बुझौँ। शनि ग्रहलाई कर्म र परिश्रमको कारक मानिन्छ र यसले विभिन्न क्षेत्रमा निकै नै गहिरो प्रभाव पार्ने गर्दछ। शनि ग्रहको प्रभावले व्यक्तिलाई कृषि क्षेत्रमा करियर बनाउन प्रेरणा दिन्छ। यो ग्रह माटो र खेतीपातीसँग गहिरो सम्बन्ध राख्छ, जसले गर्दा व्यक्तिलाई कृषि र खेतीपातीको विभिन्न पक्षहरूमा संलग्न गराउँछ। शनि ग्रहको बलियो प्रभाव भएको व्यक्तिहरूले आधुनिक कृषि प्रविधिहरू अपनाएर सफल कृषक बन्न सक्दछन्। शनि ग्रहले पशुपालन अथवा पशु मनोविज्ञान अर्थात् एनिमल साइन्समा पनि करियर बनाउने प्रेरणा दिन्छ। यो ग्रहले व्यक्तिलाई पशुहरूको हेरचाह, उनीहरूको स्वास्थ्य र प्रजनन सम्बन्धी कार्यहरूमा संलग्न गराउँछ। पशु चिकित्सा, पशुपालन वा पशु मनोविज्ञानमा रुचि राख्ने व्यक्तिहरूले शनि ग्रहको प्रभावले उत्कृष्ट करियर बनाउने अवसर दिन्छ। शनि ग्रहको प्रभावले व्यक्तिलाई विदेशी भाषाहरूमा करियर बनाउन आकर्षित गर्दछ। यस ग्रहको अनुशासन र समर्पणले व्यक्तिहरूलाई नयाँ भाषा सिक्न र भाषाशास्त्रको क्षेत्रमा विशेषज्ञता हासिल गर्न मद्दत पुर्याउँछ। विदेशी भाषाहरूको अनुवादक, शिक्षक वा अन्तर्राष्ट्रिय सम्बन्धहरूमा काम गर्ने व्यक्तिहरूलाई शनि ग्रहले सफलता दिन सक्छ। शनि ग्रहको प्रभाव व्यक्तिहरूलाई चिकित्सा अर्थात् मेडिकल साइन्समा करियर राम्रो बनाउन प्रेरित गर्दछ। यो ग्रहले व्यक्तिलाई अनुशासन र कडा परिश्रम मार्फत चिकित्सा क्षेत्रमा योगदान गर्न सक्षम बनाउँछ। शनि ग्रहको प्रभावले व्यक्तिलाई डाक्टर, सर्जन वा रिसर्चर बन्ने मार्गदर्शन गर्दछ, जसले चिकित्सक क्षेत्रमा सम्पूर्ण योगदान पुर्याउन सक्दछन्। जसले गर्दा शनि ग्रह प्रभावकारी भएको व्यक्तिहरूले मेडिकल सेक्टरमा निकै नै ठुलो योगदान पुर्याउन सक्दछन्। यसरी शनि ग्रहको प्रभावले कृषि, एनिमल साइन्स, मेडिकल साइन्स र विदेशी भाषाहरू जस्तो क्षेत्रमा करियर बनाउने अवसर दिन सक्छ। तपाईको जन्मकुण्डलीमा शनिको स्थिति अनुसार तपाईहरूले यी क्षेत्रमा सफल करियर बनाउने निर्णय गर्न सक्नुहुन्छ। राहु ग्रहको करियरमा पर्ने प्रभावको बारेमा बुझौँ। राहु ग्रहलाई चन्द्रमाको उत्तरी नोड अर्थात् north node of the moon भनेर पनि बुझिन्छ। यसलाई कर्म र मार्गनिर्देशनको कारक मानिन्छ। यो ग्रहले सम्पत्ति, प्रविधि र आध्यात्मिक जागरणसँग सम्बन्धित छ, जसले व्यक्तिलाई विशिष्ट करियरतिर मार्गनिर्देशन गर्न सक्छ। राहु ग्रहले जो कोहीलाई कुनै पनि चिजसँग निकै नै एट्याच गराएर राख्छ। यदि हजुरहरूलाई धन आर्जन गर्न एकदमै इच्छा छ भने धन आर्जनमा यसको निकै नै ठुलो प्रभाव पर्ने गर्दछ। यस ग्रहको प्रभावले व्यक्तिलाई आर्थिक रूपमा सशक्त बनाउने र फाइनेन्सियल सेक्टरमा सफलता प्राप्त गर्न निकै नै प्रेरित गर्दछ। राहु ग्रहले व्यक्तिलाई व्यापार र सेयर मार्केटतिर निकै नै पोजिटिभली हेर्दछ। त्यसैले यस क्षेत्रमा उत्कृष्ट करियर बनाउने अवसर राहु ग्रहले दिन्छ। राहु ग्रहको आधुनिक प्रविधि अर्थात् modern technology, computer science, engineering साइडतिर पनि राहु ग्रह निकै नै पोजिटिभ हुने गर्दछ। यस ग्रहको प्रभावले व्यक्तिलाई इलेक्ट्रोनिक्स र इन्फर्मेसन टेक्नोलोजी जस्तो क्षेत्रमा करियर बनाउन निकै नै प्रेरित गर्दछ। राहु ग्रहले व्यक्तिलाई प्राविधिक क्षेत्रमा नयाँ खोज र आविष्कारहरू गर्न प्रेरित गर्दछ। राहु ग्रहलाई आध्यात्मिक जागरणको कारक पनि मानिन्छ। यस ग्रहको प्रभावले व्यक्तिलाई ध्यान र गहिरो आध्यात्मिक अभ्यासतिर पनि आकर्षण गर्दछ। तपाईको जन्मकुण्डलीमा राहुको स्थिति अनुसार तपाईले यी क्षेत्रमा आफ्नो रुचि र क्षमता अनुसार करियर निर्णय गर्न सक्नुहुन्छ। केतु ग्रहले करियरमा पार्ने प्रभावको बारेमा बुझौँ। केतु ग्रहलाई चन्द्रमाको साउथ नोड भनेर बुझिन्छ। यसलाई वैराग्य, अन्तर्दृष्टि र आध्यात्मिक सुझावको कारक ग्रह भनेर मानिन्छ। यस ग्रहको प्रभावले व्यक्तिलाई विशिष्ट करियरतिर मार्गनिर्देशन गर्दछ। केतु ग्रहले व्यक्तिलाई सांसारिक कुराहरूबाट वैराग्यतिर आकर्षित गर्दछ। यस ग्रहको प्रभावले व्यक्तिलाई भौतिकतामा कम र आध्यात्मिकतामा बढी रुचि गराउँछ। यस्तो अवस्थामा व्यक्तिले त्यस क्षेत्रमा करियर बनाउने निकै नै प्रेरणा पाउँछ, जहाँ उनीहरूले गहिरो अन्तर्दृष्टि र आत्मविश्लेषण गर्न सक्छन्। केतु ग्रहको गहिरो प्राविधिक र विश्लेषणात्मक सोचसँग सम्बन्ध छ। यस ग्रहको प्रभावले व्यक्तिलाई इलेक्ट्रिकल इन्जिनियरिङमा पनि राम्रो प्रेरणा दिन्छ, जहाँ उनीहरूले आफ्नो तार्किक क्षमता र प्राविधिक ज्ञानको उपयोग गर्न सक्दछन्। केतु ग्रहको प्रभावले व्यक्तिलाई इन्टरनेट र डिजिटल मिडियातिर पनि निकै नै प्रेरणा दिने गर्दछ। केतु ग्रहलाई आध्यात्मिक विज्ञानको कारक मानिन्छ। यस ग्रहको प्रभावले व्यक्तिलाई ध्यान, योग र अन्य आध्यात्मिक विषयहरूमा अध्ययन र अनुसन्धान गर्न निकै नै प्रेरित गर्दछ। यसले व्यक्तिलाई आध्यात्मिक गुरु या ध्यान प्रशिक्षक वा आध्यात्मिक लेखकको रूपमा पनि करियर बनाउन निकै नै मद्दत पुर्याउँछ। तपाईको कुण्डलीमा केतुको परिस्थिति अनुसार तपाईले यी क्षेत्रमा आफ्नो रुचि र क्षमता अनुसार करियर बनाउन सक्नुहुन्छ।